सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ तराई मधेसमा गर्मी बढेको सम्बन्धी समाचारबाट। तराई मधेसको भूभागहरूमा अझै केही दिन गर्मी नघट्ने सम्भावना छ। अधिकतम र न्यूनतम तापक्रम अझै केही दिन यथावत रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले शुक्रबार बिहान 6 बजे जारी गरेको मौसम बुलेटिनमा केही दिन तापक्रम नघट्ने छैन, जसको कारण तराई मधेसको भूभागहरूमा तातो हावा लु चलिरहेको अवस्था छ। आज कोशी, गण्डकी तथा कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघ गर्जने र चट्याङ सहित झनिक वा हल्का वर्षाको सम्भावना रहेको छ। अत्यधिक गर्मी तथा मेघ गर्जना र चट्याङबाट हुन सक्ने जोखिम वा क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। देशभर पछिल्ला 24 घण्टामा 6 जना मृत अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार रौतहटको परोहो नगरपालिका 7 स्थित पोखरीमा अन्दाजी 6 वर्षे बालिका बिहिबार मृत अवस्थामा फेला परेकी छिन्। यस्तै कपिलवस्तुको कृष्णनगर नगरपालिका 8 बहादुरगञ्ज बजार स्थित शिव मन्दिरमा सोही नगरपालिका देवगडिया बस्ने 60 वर्षीय शङ्कर कहार बिहिबार मृत अवस्थामा फेला परेका छन्। यसैगरी रूपन्देहीको मायादेवी गाउँपालिका 1 धमौली बस्ने 50 वर्षीय कपिल लोध सोही ठाउँ स्थित बारीमा बिहिबार मृत अवस्थामा फेला परेका छन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका 4 झिलमिला गड्डा टोल बस्ने 45 वर्षीय दुर्गा थापा उखुबारीमा बिहिबार मृत अवस्थामा फेला परेकी छिन्। काभ्रे भुम्लु गाउँपालिका 7 राजकोट स्थित सुनकोशी नदीमा पनि अन्दाजी 55 वर्षीय पुरुष बिहिबार मृत अवस्थामा फेला परेका छन्। यी दुईजनाको शनाखत हुन सकेको छैन। यस्तो मोरङको केराबारी गाउँपालिका 5 बस्ने 38 वर्षीय युवराज राणा मगर बाटोमा बिहिबार मृत अवस्थामा फेला परेको प्रहरीले जनाएका छन्। यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सर्वोच्च अदालतले माओवादी युद्धका अगुवा नेताहरू पुष्पकमल दाहाल, प्रचण्ड र बाबुराम भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै लेनिन विष्ट सहित 9 जनाले दिएको रिट निवेदन दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले प्रचण्ड भट्टराईलाई युद्ध अपराधमा कारबाहीको माग गर्दै लेनिन विष्ट सहित 9 जनाले दिएको रिट निवेदन दर्ता गर्न आदेश दिएको हो। युद्ध अपराधमा दाहाल र भट्टराईलाई कारबाही गर्न माग गर्दै लेनिन विष्ट सहित 9 जनाले दिएको रिट निवेदन सर्वोच्च अदालत प्रशासनले दरपीठ गरेको थियो। रिट निवेदनमा भनिएको छ, अमानवीय ढंगले युद्ध अपराध गरी हामीलाई बाल सेनाको रूपमा प्रयोग गर्ने तत्कालीन माओवादी विद्रोह कालका नेता दुवै पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराईमाथि आवश्यक अभियोजन प्रक्रियाको थालनी गराउनका लागि आवश्यक प्रक्रिया अघि बढाउन त्यति जेलसम्म निजहरूको विशेष गरी विपक्षी प्रधानमन्त्रीमाथि नैतिक प्रश्न उठ्ने भएकोले निज प्रधानमन्त्रीको पदीय हैसियत पनि निलम्बनमा राख्नु वा कायम नहुने गरी विपक्षीहरूको नाममा अन्तरिम आदेश जारी गरी पाऊ उनीहरूले बाल सैनिकका रूपमा पहिचान भएका आफूहरू जस्ता 2927 जनालाई अयोग्य लडाकुको मान्यता दिने निर्णय समेत बदर गर्न माग गरेका छन्। निवेदकहरूले आफूहरूलाई प्रचण्ड बाबुरामले ढाँटेर युद्धमा होमेर भविष्य बर्बाद गरेको आरोप पनि लगाएका छन्। सर्वोच्च अदालतले राष्ट्रपतिले गरेको नागरिकता विधेयक प्रमाणीकरणको निर्णय झिकाउने आदेश दिएको छ। न्यायाधीश दुवै प्रकाश मणिसिंह राउत र सुमसलता माथेमा संयुक्त इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। अदालतले विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति समक्ष अनुरोध गर्ने भनी मन्त्री परिषदले गरेको निर्णय पनि झिकाउन आदेश दिएको छ। मन्त्री परिषदको जेठ 12 गतेको बैठकले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले होल्ड गरेको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय गरेको थियो। इजलासले जेठ 30 गते अन्तरिम आदेशका लागि छलफलको पेशी तोक्न पनि आदेश गरेको छ। राष्ट्रपति पौडेलले संविधान विपरीत नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्चमा रिट दायर गरेका थिए। यसअघि प्रारम्भिक सुनवाई गर्दै अदालतले अल्पकालीन अन्तरिम आदेश मार्फत विधेयकको कार्यान्वयन रोकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जिल्ला निर्वाचन कार्यालय खारेज गर्न खोजेको नभई नयाँ ढंगले व्यवस्थापन गर्न खोजेको बताउनु भएको छ। आज शुक्रबार निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले आयोगका क्षेत्राधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पर्न नदिने कुरामा सचेत रहेको बताउनु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकार आयोगको स्वतन्त्रता, स्वायत्तता र क्षेत्राधिकारमा संकुचन वा प्रतिकूल प्रभाव पार्न नदिने कुरामा सचेत छ। प्रधानमन्त्रीले आयोगले सुरु गर्न खोजेको निर्वाचन व्यवस्थापन ऐन, मतदाता नामावली सङ्कलन र अन्तर्राष्ट्रिय सम्मेलनको काम अगाडि बढाउन सरकारको सम्पूर्ण सहयोग रहने बताउनु भएको दिनुभएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले जिल्ला निर्वाचन कार्यालयको विषयमा आयोगको धारणा अनुसार व्यवस्थापन गर्ने बताउनु भएको थियो। आयोगले आर्थिक वर्ष 2080 र 81 को बजेट वक्तव्यको अनुसूची मार्फत जिल्ला निर्वाचन कार्यालयको विषयमा गरिएको व्यवस्था निर्वाचन व्यवस्थापन सम्बन्धी विधेयक सरकार मार्फत संसदमा पेश गर्ने बारे पालिका मार्फत मतदाता नामावली संकलन प्रारम्भ गर्ने विषय, विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावली संकलन गर्ने सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली समाजमा भ्रष्टाचारको नाङ्गो रूप देखिएको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा भएको पार्टी निकट समाजवादी प्रेस संगठनको पहिलो केन्द्रीय अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाली राजनीतिमा सबैभन्दा चर्को रूपमा भ्रष्टाचारको प्रवृत्ति देखिएको बताए। उनले पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचार रहेको भन्दै उनले नेपालमा बिना पैसाको कुनै काम नहुने अवस्था आएको बताए। उनले जनतालाई पीडा दिने र शोषक समानताहरू र दलाल पुँजीहरू हाबी हुनु पुग्ने र इमान्दार र असल मानिस पाखा लाग्नुपर्ने स्थिति सृजना भएको बताए। उनले भने, अहिले नेपाली राजनीतिमा सबैभन्दा चर्को कुरा भ्रष्टाचारको प्रवृत्ति देखिएको छ। पुरै राजनीतिक विकृति हुनुको पछाडि भ्रष्टाचारले काम गरेको छ। बिना पैसाको कुनै काम नहुने, पैसामा लोभिने, जनतालाई पीडा दिने र शोषक समानता जाली फटाहाहरू अझै दलाल पुँजीहरू हाबी हुने पुग्ने इमान्दार र असल पागा पार्नुपर्ने स्थिति विद्यमान छ। यसको परिवर्तन गर्न चाहन्छौ। असल बन्न सके, भ्रष्टाचारका विरुद्ध उभिन सके बल्ल सत्य ठहरिन्छ। अहिले नेपाली समाजमा भ्रष्टाचारको पनि नाङ्गो रूप आएको छ। भुटानी शरणार्थी प्रकरण होस् या कुनै पनि कामहरू बिना पैसाको नहुने अहिलेको प्रवृत्ति होस्, मिटर ब्याजीको पैसाले पीडितहरू होस्, गलत प्रवृत्तिको विरुद्धमा जुझ्नु पर्नेछ। अध्यक्ष नेपालले अहिले पूर्ण प्रतिगामी शक्तिहरू सबलाएको बताए। उनले वंशको शासनलाई फर्काउने दुष्प्रयास भइरहेको बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री जनार्दन शर्माले एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटबारे दिएको अभिव्यक्ति पूर्वाग्राही र प्रतिशोधपूर्ण रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटलाई शून्य मार्क दिएको उल्लेख गर्दै उपमहासचिव शर्माले उहाँको त्यो मूल्याङ्कन सत्ताबाट बाहिर्नु पर्दाको पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित रहेको प्रतिक्रिया दिनुभएको हो। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा उहाँले बजेटलाई राजनीतिक रङले दिएर हेर्ने काम वस्तुनिष्ठ हुनै नसक्ने बताउनुभयो। उपमहासचिव शर्माले आउँदो 10 वर्षको बजेटको वस्तुनिष्ठ समीक्षा गर्नका लागि उच्च स्तरीय आयोग बनाउन प्रस्ताव समेत गर्नुभयो। यसरी बनेको उच्च स्तरीय आयोगले बजेटको सही मूल्याङ्कन गर्न सक्ने र छिदेशमा विद्यमान आर्थिक सङ्कट समाधान गर्न सक्ने उहाँको तर्क थियो। उहाँले भन्नुभयो, चालु आर्थिक वर्षको बजेटको समीक्षा गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका मेरा आदरणीय नेता, प्रतिपक्ष दलका नेता केपी शर्मा ओली ज्यूहरूले शून्य मार्क दिनुभयो। उहाँको त्यो मूल्याङ्कन सत्ताबाट विमुख हुनुपर्दाको पूर्वाग्रह र प्रतिशोधपूर्ण भएको मैले बुझेको छु। यहाँ म कुनै दोहोरो खेल्न चाहन्न, बरु यही दिनमा उठेको प्रश्नको तथ्यगत विवरण पेश गर्न चाहन्छु। म यो तथ्य बुझ्छु कि बजेट नागरिकको हितमा हुनुपर्छ ताकि उनीहरूको जीवनमा परिवर्तन आओस्। त्यसैले बजेटको वस्तुनिष्ठ समीक्षा गर्नु भन्ने मेरो मान्यता छ। त्यसको भविष्य र नागरिकको जीवनसँग सरोकार राख्ने बजेटलाई राजनीतिक चस्माबाट समीक्षा गर्यो भने त्यसले ठिक निष्कर्ष दिँदैन। उपमहासचिव शर्माले देशको अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि अन्तर्राष्ट्रिय क्षेत्रका स्वतन्त्र पहिचान भएका विज्ञहरूको पनि सहयोग लिनुपर्ने आवश्यकता औल्याउनुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि खालको अराजक गतिविधिलाई सरकारले छुट दिन नसक्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा नेकपा एमाले कोशी प्रदेशमा आफ्ना पार्टीका नेताहरूमाथि निरन्तर आक्रमणको प्रयास भइरहेको बताएपछि गृहमन्त्री श्रेष्ठले त्यस्ता खालका गतिविधिलाई छुट दिन नसक्ने बताउनु भएको। उहाँले शान्तिपूर्ण बाटोबाट विरोध प्रदर्शन गर्न पाइने हुनाले सरकारले कुनै पनि खालको अराजक गतिविधिलाई सहन गर्न नसक्ने पनि स्मरण गराउनुभयो। मन्त्री श्रेष्ठले कोशी प्रदेशको नामाङ्कन गर्ने प्रदेश सभाको निर्णय कार्यान्वयनका लागि लागन र त्यहाँ उत्पन्न अराजक गतिविधिलाई नियन्त्रण गर्नका लागि संवाद र सहजीकरण गरिदिन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। उहाँले संविधान र कानुनलाई मिच्ने काम सरकारले गर्न नदिन उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि एकपक्षीय अर्को ढङ्गले आक्रमण हुन दिनु कसैको पनि हितमा हुने छैन। आन्दोलनकारी साथीहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई आ आफ्नो दृष्टिकोण विचार राख्ने स्वतन्त्रता छ, तर त्यो संविधान र लोकतन्त्रले प्रत्याभूत गरेको शान्तिपूर्ण बाटो शान्तिपूर्ण विधि अन्तर्गत हुन पर्दछ। संविधान कानुनलाई आफ्नो हातमा लिने, संविधान विरोधी गतिविधि गर्न, अराजक गतिविधि गर्ने, उदण्ड गतिविधि गर्ने र सार्वजनिक सम्पत्ति वा सार्वजनिक संस्थाहरूको सुरक्षामा चुनौती उत्पन्न गर्ने क्रियाकलापलाई सरकारले छुट दिन सक्दैन। त्यसो गर्नेलाई हामी कानुनी दायरामा ल्याउनेछौँ, यसमा हामी दृढ छौँ। उपप्रधानमन्त्री श्रेष्ठले संघीयता लोकतन्त्रमाथि प्रहार हुन नदिन सरकार वचनबद्ध रहेको समेत बताउनुभयो। सहकारी संस्थामा जम्मा गरेको पैसा लिएर सञ्चालक फरार भएपछि बचतकर्ता सडकमा उत्रिएका छन्। देशभरका सहकारी पीडितहरू सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समिति नेपाल गठन गरेर काठमाडौँको माइतीघरमा आन्दोलन गर्दै आएका छन्। आन्दोलनकै क्रममा पीडितहरूले शुक्रबार माइतीघरमा सहकारी सञ्चालनको फोटोमा जुत्ताको माला लगाइदिएका छन्। उनीहरूले आफूहरूको पैसा खाएर भागेकालाई कानुनी दायरा नल्याएसम्म र आफ्नो बचत रकम ब्याज सहित फिर्ता नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। सङ्घर्ष समितिका अनुसार विभिन्न सहकारीका सञ्चालकले देशभरका सहकारी संस्थाबाट 50 अर्ब रुपैयाँभन्दा बढी रकम ठगेका छन्। सङ्घर्ष समितिमा करिब 100 भन्दा बढी सरकारी सहकारी पीडित आबद्ध भइसकेको समितिले जनाएको छ। यो आन्दोलन अझै सशक्त हुने आन्दोलनमा सहभागी सहकारी पीडितहरूको भनाइ छ। आर्थिक समाचार। नेपालले चालु आर्थिक वर्षको 10 महिना श्रावणदेखि वैशाखसम्ममा 10 खर्ब 5 अर्ब 18 करोड रुपियाँ विप्रेषण भित्र्याएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक वित्त विवरण अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा नेपालको विप्रेषण अपरवाह 23.4%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण अपरवाह 0.5%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण अपरवाह 13.4%ले वृद्धि भई 7 अर्ब 70 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अपरवाह 1.2%ले घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 51.4%ले बढेर 4,21,279 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पूर्ण श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 3.7%ले बढेर 2,38,976 पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यो संख्या 185.5%ले बढेको थियो।
सरकारले बजेट मार्फत तरकारी, फलफूल जस्ता दैनिक उपभोग्य वस्तुको आयातमा मूल्य अभिवृद्धि कर भ्याट लगाएसँगै त्यस्ता वस्तु आयात गर्न व्यवसायीले आनाकानी गर्न थालेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट मार्फत यसअघि दिएको छुट खारेज गरी त्यस्ता वस्तुमा 13% भ्याट लगाउने नीति लिएका छन्। यसले प्याज, आलु, लसुन, किराउ, फ्रोजन सागपात, कोसे तरकारी, केराउ छोडाएको वा नछोडाएको बोडी, सिमी, पालुङ्गो, न्युजिल्यान्ड पालुङ समेत गुलियो वा स्वादिलो मकै, अन्य सागपात र मिश्रित सागपात, एभाकाडो, स्याउ, श्रीफल, खुर्पानी, अमिलो चेरी, अन्य स्ट्रबेरी, रिस्पबेरी र क्रेनबेरी, बिलबेरी, किवी फ्रुट, हलुवा बेद लगायत फलफूलमा मूल्य अभिवृद्धि कर लागेको छ। कपास, ऊन, फ्रोजन, खसी, बोका, भेडा, चौपाया, कुखुरा, टर्की र हाँसको मासुमा पनि उक्त कर लगाएको छ। कर बढेसँगै भाव पनि उकालो लाग्न थालेको छ। बजेट अघि 40 रुपैयाँ किलोको प्याज अहिले 60 रुपैयाँ पुगेको छ। 280 देखि 300 रुपैयाँ पर्ने स्याउको मूल्य 350 देखि 400 रुपैयाँ पुगेको व्यापारीले बताएका छन्। कालीमाटी फलफूल तथा तरकारी बजारमा गएको 5 दिनदेखि देश बाहिरको तरकारी आएको छैन। संवेदनशील वस्तुमा भ्याट फिर्ता लिनुपर्ने माग गर्दै कालीमाटीका थोक व्यापारीले आलु, प्याज लगायत तरकारी ल्याएकै छैनन्। आलुमा व्यापारीले प्रति केजी 4 रुपैयाँ भन्सार तिर्दै आएका थिए। त्यसमा 13% मूल्य अभिवृद्धिका थपिएको छ। प्याज प्रति केजी 6 रुपैयाँ भन्सार तिर्दै आएको र अग्रिम बुकिङ मार्फत 5% कर तिर्न गरेकोमा भ्याट थपिएपछि प्याजको भाव पनि बढेको छ। व्यापारीले कुनै सामानमा भ्याट हिसाब गर्न नसक्ने भन्दै आयात नै नगर्ने बताएका छन्। व्यापारी सुरेन्द्र श्रेष्ठका अनुसार यस्ता वस्तुमा भन्सार छुट हुनुपर्छ। तरकारी फलफूलमा लगाएको मूल्य अभिवृद्धि कर फिर्ता नभएसम्म आयात गर्ने अवस्था छैन। बजेट सार्वजनिक भएको भोलिपल्टबाटै बाहिर मुलुकबाट तरकारी आयात गर्न व्यापारीले नमानेको श्रेष्ठको भनाइ छ। नेपालमा वार्षिक 40 अर्बको तरकारी र 22 अर्ब रुपैयाँको फलफूल आयात हुने गरेको छ। सरकारले आयात प्रतिस्थापन गर्ने नीति लिए पनि पूर्व तयारी गरेको छैन। आन्तरिक उत्पादनले धान्न नसकेको अवस्थामा कृषिजन्य उपजमा मूल्य अभिवृद्धि कर लगाउँदा उपभोक्ताको ढाड सेक्ने काम मात्र भएको जानकारहरूको भनाइ छ। उनीहरूको अनुसार राजस्व बढाउने नीति लिएर सरकारले तरकारी र फलफूलमा कर लगाएपछि त्यसको असर उपभोक्ताको भान्सामै परेको छ। अर्थ मन्त्रालयका अनुसार त्यस्ता वस्तुमा भ्याट लगाउने घोषणा भए पनि सबै वस्तुको न्यूनतम सीमा निर्धारण गरिएको छ। अर्थका अनुसार 50 लाख रुपैयाँ भन्दा बढीको आयातमा मूल्य अभिवृद्धि कर लगाएको हो। उक्त सीमाभन्दा कम आयात गर्नेले भ्याट तिर्नु पर्दैन। सरकारले भ्याट नियमावली 2053 अनुसार वस्तुको हकमा 50 लाख रुपैयाँसम्म र सेवाको हकमा 20 लाख रुपैयाँ मूल्य अभिवृद्धि करको सीमा तोकेको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताए। अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा एल निनोको कारण गर्मी र प्रतिकूल मौसमको चेतावनी दिएको छ। अमेरिकी राष्ट्रिय महासागरीय तथा वायुमण्डलीय NOAA वैज्ञानिकहरूले एल निनो जलवायु परिवर्तन आउन लागेको र यसले चरम मौसम र उच्च तापक्रमको जोखिम बढाएको बताएको बीबीसीले जनाएको छ। एल निनो समुद्रको पानी सामान्य भन्दा बढी तातेको अवस्था हो। प्रशान्त महासागरको सतहमाथिको तापक्रममा 0.5 डिग्री सेल्सियस भन्दा बढी तापक्रम वृद्धि कायम रहेको अवस्थामा त्यसको विश्वव्यापी असर पर्छ। यो असरले वायुको नियमित प्रणालीलाई खलबलाउँदै पैदा हुने अवस्था नै एल निनो प्रभाव हो। भूमध्य रेखा नजिकैको मध्य र पूर्वी प्रशान्त महासागरमा समुद्रको सतहको तापक्रम पछिल्लो पटक सन् 2018-19 मा औसतभन्दा बढी तातो भएको कारण मौसमको सामान्य ढाँचामा परिवर्तन भएको थियो। यो अवस्था औसतमा हरेक 2 देखि 7 वर्षमा देखिने गर्छ। एनओएका जलवायु वैज्ञानिक मिचेल लयोरिक्सका अनुसार यसको शक्तिको आधारमा एल निनोले विश्वका केही ठाउँहरूमा भारी वर्षा र खडेरीको जोखिम बढाउने जस्ता विभिन्न प्रभावहरू निम्त्याउन सक्छ। उहाँले भन्नुभयो, जलवायु परिवर्तनले एल निनोसँग सम्बन्धित केही प्रभावहरू बढाउन वा कम गर्न सक्छ। पहिले नै औसतभन्दा बढी तापक्रम अनुभव गर्ने क्षेत्रहरूमा विशेष गरी एल निनोको समयमा एल निनोले तापमानको नयाँ रेकर्डहरू निम्त्याउन सक्छ। यसै हप्ता अस्ट्रेलियाले एल निनोले भीषण डढेलोको जोखिममा रहेको क्षेत्रमा अत्यधिक न्यानो र सुक्खा मौसम निम्त्याउने चेतावनी दिएको थियो भने जापानले एल निनोलाई वसन्तका लागि आंशिक रूपमा तापक्रम बढाउने बताएको थियो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।